नमस्ते साथीभाइहरू, फेरि पनि यो मेरो अर्को भिडियो है। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा हैन। र आजको भिडियो चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ आजको भिडियो चाहिँ खासै एउटा भाइको हाम्रो गाउँमा सिन्दुर पोते पनि छ है, दाल भात पनि छ हैन। त्यहाँको चाहिँ के कस्तो हामी राई भएको रीतिथितिहरू हुनेछ है, त्यो चाहिँ म तपाईहरु समक्ष राख्न गइरहेको छु है। के कस्तो हुनेछ तपाईहरुले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला है त। र यसै कारण म चाहिँ के भन्न चाहन्छु भने आआफ्नो रीति जो कोही पनि आआफ्नो रीति चाहिँ नभुलौँ क्या त, आफ्नो आफ्नो रीति चाहिँ जोगाइराखौँ भन्न चाहन्छु। र यसै विषयमा चाहिँ मैले आज भिडियो बनाउन गइरहेको छु है। के कस्तो लाग्छ तपाईहरुले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला है त साथीभाइहरू। ल साथीभाइहरू, हाम्रो समाज घर चाहिँ यस्तो छ, यहाँनिर भत्केर गइसकेको छ, फेर्नुपर्ने काठहरू है, छानाहरू। ल यहाँबाट चाहिँ म अब कन्टेनर लिएर जान्छु माथि भाइहरूकोमा। यहाँ चाहिँ फेरि हाम्रो बाँगा छुनाहरूको घर बिहामै जाने यहाँ भेला भइरहेछ, देममा पनि यहीँ रहेछ, सेवन
दाउरा जाने कि जाने यसो मेरो भोतै पाउनु भएछ।
हो नि।
रात पहिलो बेस लगाएको देखेको हिजो छ कि छैन भन्दै हेरेँ, यो त अन्धारे हो कि को हो फेरि पो होला भन्थेँ म त चिनिनँ। यहाँनिर निस्केको कि बिहामा बोलाएको रहेछ अरूलाई सबैलाई कि।
ए
अन्त कति सक्दैन जानु,
देमा जानु सक्छ र जानु अन्त? ए कहाँ सक्छ है, नजानु।
बोलाएको भनेको त कर लाग्ने थियो नि हौ, बिहानै उठेर हिँड्नु पर्ने थियो नि हौ।
ल ल ल हुन्छ।
अब भरे फर्किनु कति साह्रो पर्दैन, भात खानु पकाएर खानु मुस्किल।
ल यहाँ हाम्रो कान्छा मिलन बाँगा, यता हाम्रो रमेश बाँगा, यता छुना, हाम्रो कान्छी छुना,
यो आयो कि आएन भनेर हेरिबस्छु म त।
आइरहेको छ नि अन्त।
हाम्रो कान्छा बाँगा।
हिजो त तँ आयो आएन हेरिबसेको थिएँ, त्यस्तो लुगा लाग्थ्यो त बिरो छैन कि अन्धारे हो कि कस्तो।
ल ए आयो त अन्त, म आएको थिएँ त है। जाउँ जुके। ए यो त अब एकदम खतरा चिज हो नि यो त अब दबाई। ल साथीभाइहरू, यहाँ अलिक माथिबाट चाहिँ देख्ने नजारा हाम्रो गाउँबाट, यो पारी सुन्ताले हो। ल अब चाहिँ हामीहरू तिनजना उकालो जाँदैछौँ। यहाँ पर चाहिँ भइराखेको छ हाम्रो राजेश भाइहरूको घर हो यो चाहिँ, यहीँनिर हो म आएको चाहिँ आजको दाल भात अनि सिन्दुर पोतेमा चढाउनुको लागि रहेछ। यता चाहिँ फेरि हाम्रो यहाँ चाहिँ फेरि उयो हुँदो रहेछ नि त, के को लागि यो चाहिँ? ए दामी बनाएछ है किचन डिपार्टको हाम्रो साथीहरू भाइहरू रेडी गरेछ त, कटिङ सटिङ पनि बिहानैदेखि पो हो क्या हौ गाडी।
हाम्रो चाइनिज कुकलाई पनि दिपेन यसो।
चाइनिज कुक, ए खोइ चाइनिज कुक खै त अलिकति भाइ यहाँ
एउटा हाम्रो चाइनिज कुक कटिङपट्टि राखिदिएको आज चाइनिज
कटिङपट्टि यहाँ दामी
पनिर त बनाएको छैन नि अहिले पकाएको। लसुनहरू चलाइदिनु अरे।
रेडी गरिहालेर हाम्रो विनय भाइले।
कन्टेनर कहाँ छ?
आज चाहिँ के के छ तपाईँलाई हेरेर त चाइनिज कुक भनेर के के छ डिपार्ट
पर हेड सेफ छ पर।
हेड सेफ ला हो यहाँ खासले हेड कुक अरे फेरि तिमीले ए फेरि परदेखि पर आमा
चाइनिज कुकलाई एक दुईवटा कुरो त थाहा हुनुपर्ने। यता हो यता कुक म त हेल्पर मात्रै हो। यसो केही कुरो यस्तो गर्ने
यो चाहिँ भनेपछि यति त भनिदिनु सक्नुहुन्छ होला नि यो के रेडी हुँदैछ भनेर चाहिँ।
यो मिक्स भेज हो।
मिक्स भेज हो। आज चाहिँ भनेपछि हाम्रो यहाँ भाइहरूको हातको चाहिँ सबैजनाले टेस्ट गर्नुहुँदैछ कस्तो हुन्छ है।
त्यो पनि आउँछ भरे।
आउँछ यहाँ सबै रेडी। यहाँ भन्दै मलाई यस्तो भयो नि त भाइ, यता भनेर उहाँलाई सोधेँ उता देखायो, उताले भने यता देखायो, यताले यता, खास चाहिँ यहाँ रहेछ नि त उहाँ।
यता हो नि यता खास चाहिँ।
अहिले मैले पत्ता ए हो, हुनु त म हो भनेर कसले भन्छ र त होइन।
मैले इन्भाइट गरेको कुक चाहिँ यता हो।
ल आज उहाँकोबाट चाहिँ सुरु हुने रहेछ। यहाँनिर एकदम उयोहरू बनाइराख्नु भएको छ, दामी कुरो न्युटेलाको उयो रहेछ हौ यहाँ परिकारहरू हाम्रो किचन डिपार्टमा। ल पोकाले
उयो के को लहरा?
उयो हो गरन्डल।
ग्रेन्डल।
हौ त्यो अर्कै
पोते सिन्दुर, पोते पोते रहेछ, सिन्दुर रहेछ, ए सिन्दुर यहाँ रहेछ।
यता यता हुँदो रहेछ कि दामी छ उयो अन्तरे बाबाकोबाट।
आज चाहिँ यसरी चढाउनु पर्छ 5 भाग। उहाँ चाहिँ उयो पनि त हो नि त, वैद्य पनि गर्नुहुन्छ, यताउता पनि गर्नुहुन्छ। हाम्रो कोपाले चाहिँ
ओइ
ए मलाई चिया, ए हुन्छ, धन्यवाद बुहारीलाई। आज त बुहारीको हातको मात्रै खानु पर्छ नि त।
आज लाउँदा भए हुन्छ, लाउने भए हुन्छ, बुवाले बिहामा लाएको होइन नि त।
हुन्छ ल, आज दाल भात पनि हुन्छ, चिया दामी बनाउनु भएको छ। यहाँ चढाउनु पर्ने रहेछ। ल अहिले चाहिँ यहाँनिर ढेँडो मस्काउनुको लागि रेडी पानी तताउनु भएको रहेछ है।
म त
कोदोको ढेँडो यो चाहिँ एकदम चाहिने नै अरे नि त हाम्रो दाल भात चलाउँदाखेरि चाहिँ। म यसरी नै
बिहा गर है, अब त भयो है, साँच्ची नै।
साँच्चै नै लु लु छोनाहरूले हेरिदिनु पर्यो। यसरी ढेँडो मस्काउनु जान्दैन त अन्त तपाईँहरूलाई पर्छ।
अर्पण ज्वाइँले हेर्दै पो छ त माथिको त राम्रो छ अरे।
ढेँडो मस्काउनु पर्छ नि।
यसो ढेँडो मस्काउनु जान्दैन त अन्त अहिलेको हाम्रो उयोहरूले। ल अन्त फेरि तपाईँहरूलाई नै पर्छ भन्दैछु त मैले।
हामी पुगिहाल्छौँ नि
ल हुन्छ, हेर्दै जाउँला नि। तपाईँहरू रेडी छ ढेँडो मल्नु?
एकदम एकदम म त आइदिइहाल्छु
ल ल ल ल हुन्छ। बा मल्नु नपर्ने हुन्छ, बा मल्नै नपर्ने हुन्छ होइन?
त्यसो भने झन् राम्रो नि।
ल के भन्नु देमाले?
कस्तो देख्दो रहेछ भन्छ खिसी गर्दै थियो।
दामी सुहाइरहेछ त अन्त। राजेश त यहाँ मक्खै परिरहेछ ऊ, हेर्नु त ऊ भाइ त। लु बेला भयो अरे अब।
आऊ है छिटो,
यता पो गर्नुपर्ने होइन नि त।
यहाँ आऊ छिटो।
आऊ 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 आऊ
कन्ने केटा कन्ने केटीले हेर्नु हुँदैन अरे सिन्दुर लाग्यो।
ए हे अरे गाठे कन्ने कन्ने केटाले हेर्नु हुँदैन, केटा तिमी उता जाऊ।
दबाई चाहिँ दबाई
कोपा
अब पोते बाँकी बलियो बनाउनु है, बलियो नखुस्कोस् है, बलियो बाँध्नु, छुर्काउने लगा भए पनि बलियो। अब हामी टिका लगाइदिन्छ। ए मेरो त पैसा पर्खो है, म त पैसा लिनु जानुपर्छ।
अन्त लगाउँदा
आफै लगाउँदा हुन्छ?
नगौटा
सानो सानो ल्यायो कि हो।
त्यो कहिले त कुनै याद गरेर लगाइदिएको छैन, जान्दैन नि त।
अलिक छोटो रहेछ नि त माई।
बिस्तारो बाबु बिस्तारो।
यो सिन्दुर त राख्नुपर्छ त होइन?
त्यो अरूले लाउनु हुँदैन है फेरि।
किन हुँदैन?
कान्छालाई त ढोक गर्नुपर्ने थियो अहिले नै।
लु अब भयो, टिका
भयो। कान्छोले ढोक्नु।
एकपट्टि मात्रै छ त।
कान्छाले ढोक गर्नुपर्छ, कान्छालाई ढोक गर्नुपर्छ
नधर्नु त एकछिनमा।
खुट्टामा है।
अलिक उता सर त, उता सर, खुट्टामा रोक्नुपर्छ टप्पै।
अब ढोक्नु पर्ने कुरा रहेछ।
हो त्यसरी बसेर,
लु
हो त्यसरी रोक्नुपर्छ, आशीर्वाद दिनुपर्छ, विश्वासको आयु होस् भनेर।
तैँले चाहिँ यसो आशीर्वाद मात्रै दिनु है, आशीर्वाद यसो।
आजको यो भाइको आजदेखि चाहिँ पक्का बेहुला र बेहुली भयो नि त।
अब बस, टिका लाउनुपर्छ।
लु अब यहाँ टिका टालो अरे
लाई पनि सकेको दुई खेप
के अरे पहिला अब सिन्दुर लगाएको थिएन होइन, अब चाहिँ पक्का बेहुला हो नि त।
बेहुला भएदेखि त
यहाँ चाहिँ अब कोपाले
त्यो अस्ति त भित्राएको मात्रै नि, आज चाहिँ पक्का बेहुला हो।
जब सिन्दुर लाग्यो तब बेहुला हो।
उहाँकै छोरा हुनुहुन्छ, कान्छा छोरा।
ठिकै छ।
यता आमा, यता यहाँ उहाँ कोपाको छेउको, उता पर देमा हुनुहुन्छ हाम्रो।
भने मालिक भएर बस्नु, कुमारी करोड रुपियाँको मालिक मालिक भएर बस्नु। म त त्यति नै आशीर्वाद
होइन, जति भने आमा बाउले हात शिरमा राखिदिने नै आशीर्वाद हो नि त।
दिएकै आशीर्वाद त्यति नै हो।
ल
सक्यो हाम्रो त सकेको।
बालिदिनु नि धुप। हुन्छ हुन्छ, के छैन, दियो बाल्यो भने भइगयो। यहाँ हाम्रो देमाले पनि टिका लगाइदिनु हुँदैछ। हुन्छ, अलिअलि अलिअलि लगाइदिनु नि, बेसी किन। ल अब चाहिँ बाबा र आमाले टिका लगाइसक्नु भयो हो। अब चाहिँ अरूले, अब चाहिँ पक्का भाइ बुहारी भयो नि त यहाँ चाहिँ।
धेरै धेरै पो दिन्छु है नानी हौ।
ठिकै छ ठिकै छ देमाले। आमामामामामा, यो कता हो कता हो, तपाईँको आशीर्वाद थाप्नु है। ल यहाँ हाम्रो दिनेश बुवा, उहाँको चाहिँ दाजु, आशीर्वाद राम्रो दिनु पर्यो है दिनेश पागाले बुवा भाइ बुहारीलाई। मन मनमै
मनमै भएको चाहिँ राम्रो।
ठिक छ। अब यो होइन हाम्रो बुहारी भाइहरूको पनि एउटा कस्तो भने नि भागमा थियो बाउ आमा दाजु सबैको हातबाट टिका लाउनु नै एउटा पाउनु नै एउटा भाग्यमानी सम्झिनु पऱ्यो नि त होइन कान्छा बुहारी के कसो होइन।
एकदम
आमा छ, बाउ छ, दाजुहरू छ, सबैजना छ हुनुहुन्छ नि त। ल यहाँ फेरि हाम्रो बाङ्गा, हाम्रो चाहिँ बाङ्गा, यहाँ हाम्रो फेरि बेहुलाहरूको चाहिँ दाजु बुवा भन्छौँ हामी चाहिँ हो। उहाँहरूले पनि आशीर्वाद दिनुहुँदैछ हाम्रो भाइहरूलाई।
नयाँ बेहुला बेहुली चाहिँ होइन, पुरानै हो।
पुरानै हो तर उयो रिकभर गरेको।
पुरानै हो तर सगुनको कुरा
टाकटुकै खानु पर्यो नि, सट्टै गोटो गोटो गोटो।
अझै कम्ती पो भयो कि, एक एक मग नै हुनुभएको चाहिँ दामी हुन्थ्यो कि बहिनी तिमीले किन फेरि कम्ती दियो भए बुहारीहरूलाई आज त। यहाँ चाहिँ हाम्रो बेहुलाको आजको दिक्कु र दिनी आउनु भएछ है।
घरमा गएर खत्ता आफ्नो र मसला मसला
सेवान्ने
म त किचनमा खुवाइदिन्छु, किचनमा।
भर्खर आइपुग्नु भएको?
सेवाने भन्दा त यसो हुँदा सेवाने
ए ल आशीर्वाद है, हुन्छ हुन्छ। भर्खर,
होइन, यति छिटो आउँथ्यौँ न कि मरमसला पुरै छोडा खेत
ए भर्खर भर्खरै यहाँ पनि।
छिटो लिएर आइदेऊ ल भन्दाखेरि सेवाने।
ल यहाँनिर चाहिँ दिक्कु र दिनी हुनुहुन्छ। यहाँ हाम्रो किचन डिपार्टमा चाहिँ के कस्तो हुँदैछ हौ?
किचन डिपार्टमा अब पकाइ सुरु हुन आँटेको छ।
डङ्की डङ, मैले पनि अलिकति हात लगाइदिएको छु, एकदम रेडी।
कटिङ सक्यो हो। अब कटिङ सकेपछि चाहिँ अब तपाईँको अब यो तेललाई निकालेर यसमा अब सब्जीहरू मिक्स भेजहरू पकाउने हो।
एकदम। यहाँनिर नि
अब त्यहाँदेखि चाहिँ यो मिक्स भेज पाकेपछि चाहिँ तपाईँको त्यहाँदेखि चिकनपट्टि जाने हो।
ए यहाँ ल अब यहाँदेखिको चाहिँ यता जाउँ।
गरमले चाहिँ
यहाँ सुनखरी फुलिरहेछ साथीभाइहरू, हेर्नुहोस् त। आमामा दामी सुनखरी पहेँलो खालको। यहाँनिर चाहिँ हाम्रो रित हुँदैछ आजको। यहाँनिर चाहिँ हाम्रो दाल भातको लागि एक भाग, अन्त एउटा माइती पक्रिने।
होइन यसमै मिलाउ न, भयो बेसी लिसाउ
यसमा मिलाऊ, यसमा मिलाऊ। बेसी भयो, एकदमै बेसी भयो।
भयो, म मिलाइदिन्छु।
म मिलाइदिएँ यो दसैँको ल।
बरु यसमा अलिकति पैसा थपिदेऊ न।
म थप्छु।
तिमीहरूको आफ्नै हो होइन, एउटा मामा नि, मामाको छोराले एउटा अलिकति अनजातीय के अब जातीय भनौँ न, अब बुवाले अहिले सुन्यो भने त फेरि रिसाउला, अलिकति तलको भनौँ न, पानी चल्ने हो र अलिकति गुरुङनी बुहारी भित्रायो। अब सबैको अहिले त्यस्तै चलिराखेको छ र अलिकति तिमीले लेखापढी गरिदिनु पर्यो, कसरी हुन्छ अब हामी त जान्दैनौँ, बोल्नु त जान्दछौँ नि, लेख्नु जान्दैनौँ र अलिकति लेखिदेऊ भनेर एउटा बाघ कलम तिम्रो दुःख शास्तिदेखि लिएर एउटा बाघ कलम तिम्रो यो। अब बेसी बोल्दिनँ।
यहाँ चाहिँ अब हाम्रो दस राईले सिग्नेचर गर्नुपर्ने हुन्छ कि त साथीभाइहरू। अन्त यसमा चाहिँ यहाँनिर सिग्नेचर आफ्नो आफ्नो पासा आफ्नो आफ्नो थर यहाँ सिग्नेचर गर्नुपर्छ। दस राईको चाहिँ यो नियम गरिएको हुँदो रहेछ है, तपाईँहरूले पनि हेर्नुहोस्। ल है साथीभाइहरू, अब भने चाहिँ पक्का आजको दाल भात सुरु भयो है। यहाँ तोङबा। ल अब चाहिँ तपाईँहरूलाई एकदमै मेन आजको दाल भातको खास उयो चाहिँ अब दस्तुर चाहिँ तपाईँहरूलाई अलिकति यहाँनिर तपाईँहरूलाई म देखाउने कोसिस गर्दैछु। ल साथीभाइहरू, यहाँ अघि जतिजना यहाँनिर दस राई भेला हुनुभएको थियो उहाँहरूलाई चाहिँ अब हाम्रो आजको बेहुलीले आजको भतेरलाई चाहिँ पस्केर दिनुपर्ने हुँदो रहेछ है। बेहुला र बेहुलीले, यहाँ हाम्रो बेहुली अलिकति त्यो चाखुङ देखाइदिउँ त ढेँडो। हाम्रो चाहिँ रीति चाहिँ यस्तो रहेछ कि यहाँ हाम्रो बेहुलीले नै पस्केर दिनुपर्ने हुन्छ। आज चाहिँ आज बुहारीले पस्केर खानुपर्छ है सबैजनाले। आजको चाहिँ दाल भात उकासेको चाहिँ खास यो रुल रहेछ नि त, कालो दाल र यो चाहिँ मेन।
मलाई नदेखिन म खाइदियो भने।
खाइदिनु बुहारी सबै सक्छ, यत्रो ढेँडो खायो त नि बुहारी त अब 3 दिन सुत्छ। ल आज चाहिँ अब नि लु अब चाहिँ यहाँ
दालमा चम्ची बसाउ चम्ची।
छवटा मात्रै भयो त।
कि दुइटै चाहियो?
खै यहाँ छवटा मात्रै भयो त, राई त 10जना थियो।
होइन, आउँदैछ आउँदैछ।
यो फेरि अब कालो दाल, ल यहाँ कालो दाल चाहिँ लगाएकै हुनुपर्छ नि त हाम्रो उयसमा। ढेँडो र कालो दाल हो मेन। मासिट हाम्रो कुराबाट चाहिँ मासिट भनिँदो रहेछ नि त। ल साथीभाइहरू, आजको यो हाम्रो राई भाइमा चलिने रीतिरिवाज है, दाल भातमा कसरी उकासिन्छ भन्ने कुरा सम्पूर्ण कुरो म तपाईँहरूलाई राखिहालेँ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है। र यदि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिराखिदिनु होला भन्दै म आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहेँ है त साथीभाइहरू। ल हवस् त, नमस्ते, टाटा, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।